सामानको ढुवानीको लागि सबभन्दा सस्तो माध्यम भनेको चाहिँ वाटरवेज हुन्छ, त्यो भने पानीजहाज हो हैन। त्यही भएर अब हामीले चाहिँ यो विकल्प पनि हेरिराखेको छौँ। जस्तै अब हामीसँग समुद्र त छैन, तर हामीसँग चाहिँ नदी खोला नालाहरू छन् र जुन चाहिँ भारतसँग जोडिएका छन् हैन। त्यही भएर अब भारतसम्म त अहिले भनौँ न बाहिरको सामानहरू कलकत्ता अथवा विशाखापट्टनम अथवा हल्दियाको पोर्टमा आउँछ, त्यहाँबाट चाहिँ नेपालसम्म कि रेलमा आउँछ कि त्यो सडक माध्यमबाट आउने हो हैन। त्यही भएर हामीले चाहिँ अब विराटनगरलाई, वीरगन्जलाई चाहिँ अथवा अन्य ठाउँलाई चाहिँ पानीको माध्यमबाट जोड्न सकिन्छ कि भनेर यो भारत, नेपाल, बङ्गलादेश हामीले चाहिँ अध्ययनहरू र यो विषयमा धेरै पटक छलफल पनि गरिएको छ। एउटा चाहिँ यो पानीको यातायात, यो वाटरवेजको सञ्जाल विकास गर्न सकिन्छ कि यो बङ्गलादेश, नेपाल, इन्डियालाई भनेर यो विषयमा धेरै छलफल भएर यसको अध्ययन पनि अगाडि बढाउने भन्ने धेरैपल्ट चाहिँ सहमति पनि भएको छ। केही अध्ययनहरू पनि भएका छन्, तर यसलाई ठोस रूपमा चाहिँ यसको पूर्वाधारहरू विकास गर्ने कामहरू चाहिँ सुरु भएका छैनन्। अब एउटा चाहिँ यो जोइन्ट स्टडी भएपछि यसलाई अगाडि बढाउन सकिन्छ भनेर अघिल्लो वर्ष यो नेपाल र चीन, नेपाल र भारतको सचिव स्तरीय वार्तामा पनि यो कुराहरू चाहिँ उठेको छ। यो चाहिँ सम्बन्धित पक्षहरू बसेर यसको अध्ययन गरेर अगाडि बढाउने भन्ने सहमति चाहिँ भएको छ। भोलि हामीले चाहिँ यो वाटरवेजलाई विकास गर्न सकेर चलाउन सक्यौँ भनेदेखि अब यो लजिस्टिक्स कस्ट चाहिँ यो वाटरवेजमा चाहिँ एकदमै कम हुन्छ। त्यो चाहिँ सबैलाई थाहा छ र हाम्रो अनुभवले पनि देखाएको छ, विश्वव्यापी अनुभवले। त्यही भएर यसलाई पनि हामीले चाहिँ अलिकति सिरियसली सोची पनि राखेका छौँ। हामीले हाम्रो पानीको यो वाटरवेजको सञ्जालै विकास गर्नुपर्छ। अब अहिले पछिल्लो दिनमा छलफल भएको र अध्ययन भएको विषय भनेको चाहिँ भारत, नेपाल र बङ्गलादेशलाई चाहिँ कसरी वाटरवेजको माध्यमबाट चाहिँ जोड्ने भन्ने नै छलफलको विषय हो। अब यसलाई अझ विस्तृत रूपमा अध्ययन गरेर अब यसलाई चाहिने पूर्वाधारहरू निर्माण गरेर चाहिँ हामी यसमा अगाडि बढ्न सक्छौँ। अब यो वाटरवेजको विधेयक पनि पास भइसकेपछि यसले एउटा राम्रो चाहिँ वाटरवेज विकास गर्ने एउटा राम्रो वातावरण चाहिँ यसले सृजना गरेको छ। मुख्यतः ढुवानीको लागि नै हो, किनभने पानी जहाजमा यात्राको समय चाहिँ एकदमै बेसी लाग्ने हुन्छ। त्यही भएर मुख्यतः हामीले हेरिराखेको भनेको चाहिँ मालसामानको ढुवानी नै हो। अब त्यसमा अब पानीजहाज चलेपछि यात्रा त गर्न सकिहाल्यो। अनि यसले फेरि अब तपाईँको भनौँ न, यसले त पर्यटनमा पनि निकै टेवा पुर्याउँछ। जस्तै बाहिर देशमा जानुभयो भने पनि तपाईँको होइन अब क्रुज डिनर भन्छ, क्रुजमा चाहिँ तपाईँको मान्छे डुलाउने, घुमाउने होइन, यसले त पर्यटनको पनि त प्रचुर सम्भावना लिएर आउँछ। भनेपछि त्यो एउटा चाहिँ बाटो खुल्छ। र अर्को कुरा अब भोलि अब यो विधेयक पनि आइसकेपछि अब नेपालले आफ्नो पानीजहाज लगेर जुनै पनि समुद्रमा पनि चलाउन सक्छ, किनभने समुद्र त तपाईँको कमन हो, यो नेपाल जोडिएन, त्यही भएर हामीले चलाउन पाउने नपाउने भन्ने हुँदैन।
भनेको आफ्नै राष्ट्रिय ध्वजावाहक।
आफ्नै राष्ट्रिय ध्वजावाहक पानीजहाज हामी चलाउँछौँ भने पनि अब हाम्रो चाहिँ त्यो बाटो पनि, कानुनी बाटो पनि खुल्यो। अब जस्तै हामीले चाहिँ पानी जहाजबाट अब थाइल्यान्डबाट चाहिँ कलकत्ताको पोर्टसम्म नेपाली जहाजबाटै सामान ल्याउँछु भन्यो भने पनि त्यो पाइन्छ, त्यो ढोका खुल्या छ। खालि हामीले चाहिँ कसरी बुझ्छौँ भन्दा नेपाल चाहिँ समुद्रसँग जोडिएको छैन, त्यही भएर यो चाहिँ तपाईँको वाटरवेजको यो कानुनले के उपलब्ध गर्छ भन्ने एउटा कन्फ्युजन जस्तो पनि छ। त्यो होइन, अब समुद्र भनेको सबै देशको लागि कमन हो। अब हामीहरू सामान त अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड सबै ठाउँबाट आउँछ, हामीले त अरूको पानी जहाजमा लिएर आइरहेको छौँ। भोलि हाम्रै पानीजहाज राखेर कलकत्तासम्म ल्याउँछौँ, कलकत्ताबाट रेलमा ल्याउँछौँ भन्यो भने त्यो बाटो खुल्ने।